नाम कमल सुवेदी, म चाहिँ च्याउ किसान।
अब तपाईँको यो च्याउ फर्मको बारेमा अलिकति जानकारी दिनुहोस् त।
अब च्याउ फार्म हामीले सुरु गरेको लगभग त्यही 1.5 वर्ष जति भयो। 1.5 वर्षमा पाते च्याउ र डल्ले च्याउ हो। पाते च्याउ चाहिँ हामीले 365 दिनै गर्दैछौँ। अब यसपालि डल्ले च्याउ थप, अब 2 महिनापछि डल्ले च्याउको प्रोडक्सन सुरु हुन्छ। त्यसपछि हामीसँग डल्ले च्याउ पनि 365 दिनै हुन्छ। अब डल्ले च्याउ हामीले एसी हालेर क्लाइमेट कन्ट्रोल सिस्टममा गर्न खोज्दैछौँ। अरू त सबै राम्रै चलिरहेछ। अब गर्मी महिनामा यस्तै हो, च्याउको अलिकति प्रोडक्सन कम हुन्छ, त्यही भएर अहिले गर्मीले गर्दाखेरि अलिकति मारमा परिरहेको छ कि जस्तो लाग्छ, त्यही हो।
अब हामी सबभन्दा सुरुमा गयो नि, त्यहाँ चाहिँ त्यो भर्खर बन्दैछ नि, त्यो चाहिँ के हुन्छ, के प्रक्रिया हो त्यो?
हजुर, त्यो चाहिँ हाम्रो डल्ले च्याउको प्रोडक्सनको प्रक्रिया हो। त्यसलाई चाहिँ भर्टिकल फार्मिङ भनिन्छ। त्यहाँ चाहिँ एकै ठाउँमा भर्टिकल हिसाबले च्याउ फलाउनलाई तलदेखि माथिसम्म हामीले के हो अब जग्गाको सदुपयोग भनौँ न, त्यसको लागि भर्टिकल फार्मिङ सुरु गरे हो।
त्यहाँ के हुन्छ अलिकति? त्यहाँ त
त्यहाँ अब हामीले डल्ले च्याउलाई चाहिने कम्पोस्ट को पोका बनाएर राखिन्छ, अनि पोका बनाएर राखिसकेपछि त्यसैमै डल्ले च्याउ फल्छ।
अलिकति आधुनिक देखियो क्या त्यो।
आधुनिक नै हो त्यो, अब अहिलेको भन्दा त्यसलाई अटोमेटिक क्लाइमेट कन्ट्रोल पनि भनिन्छ। क्लाइमेट कन्ट्रोल गरेर अलि अत्याधुनिक तरिकाले वातावरण अनुकूलित फार्म भन्छ त्यसलाई, क्लाइमेट कन्ट्रोल।
त्यसमा के अरू वातानुकूलित बनाउनलाई के अरू जडान हुन्छ?
त्यसमा हामीले अब एसी हाल्नु पर्यो। एसी भनेको हिट एक्सचेन्जर हो है। हिट एक्सचेन्जर अब कसरी लिन सकिन्छ भने एयर ह्यान्डलिङ युनिट भनौँ न, एयर ह्यान्डलिङ युनिट हाल्नु पर्यो। CO2 को लागि CO2 sensor controller हाल्नु पर्यो। ह्युमिडिटीको लागि ह्युमिडिफायर, यिनीहरू नै हो। यो च्याउलाई चाहिने सबै इक्विपमेन्ट हाल्ने र च्याउलाई चाहिने वातावरण त्यहाँ सिर्जना गर्ने। गहुँलाई अटोक्ल्याभिङ गरेको, यसलाई अटोक्ल्याभिङ गरे हामीले।
हिँड्नु न
भित्र हामीले बिउ बनाउनको लागि गहुँलाई पकाउँदै हो यो हामीले। यसलाई चाहिँ 2.5 घन्टा पकाएपछि अनि बल्ल यसमा गहुँको प्रोसेस, बिउको प्रोसेस सुरु गरिन्छ।
यो टेम्परेचर नाप्ने हो यो
यो टेम्परेचर भन्दा नि हामीले प्रेसर नाप्ने हो, प्रेसर अनुसारको टेम्परेचर।
के को बिउ हो?
यो गहुँ हो, गहुँबाट चाहिँ गहुँमा चाहिँ बिउको ट्रान्सप्लान्ट गर्ने, मसरुमको बिउ।
अनि यो चाहिँ के हो? यो चाहिँ
यो कटन यसमा लगाउने कटन हो यो। हामीले फुर्सद भएको बेलामा नेचुरल कटनलाई बनाएर राख्ने।
अब कहाँ लाँदै हुनुहुन्छ हामीलाई तपाईँले?
अब मैले तपाईँलाई भित्र यो जहाँ बिउको प्रोसेस हुन्छ त्यहाँ अब हामीले बाहिर त्यो गहुँलाई पकाइयो नि, पकाएपछि ल्याएर यसरी चिसो हुन राखिन्छ। चिसो भइसकेपछि यो लेमिनारमा बसेर यहाँ हामीले इनाकुलेट गरिन्छ। इनाकुलेट भनेको कल्चरलाई यसमा ट्रान्सप्लान्ट गरिन्छ है। मसरुमको कल्चरलाई यसमा ट्रान्सफर गरेपछि अनि भित्र लगेर हामीले त्यसलाई 15 दिनसम्म त्यसलाई ग्रोथ बनाइन्छ अनि बिउ रेडी हुन्छ। अब
यो हामीले उत्पादन यो अहिले जुन प्रोसेसिङ सुरुबाट भएको छ नि, यो च्याउको चाहिँ च्याउ पनि विभिन्न खालका हुन्छन्, कुन चाहिँ च्याउ हो?
अहिले हामीले डल्ले मसरुम र पाते मसरुमको मात्रै गरिरहेको छ। अब अर्डर अनुसार हामीले अरू च्याउको पनि गर्न सकिन्छ, जस्तै अब कसलाई के रिक्वायरमेन्ट छ त्यही अनुसारले गर्न सकिन्छ।
प्याकेटै मिलाएन। यस्तोमा राख्दै होइन, राख्दै के बाबु?
यहाँको बारेमा अब जानकारी दिनुहोस्।
अब यो हाम्रो यो एउटा यसलाई कल्चर भनिन्छ है। यही हो बिउ बनाउने सबभन्दा फर्स्ट स्टेज, यो कल्चर हो। त्यसपछि यसपछि चाहिँ यो हामीले बनाइन्छ मास्टर। यो मास्टर बनाइसकेपछि यसबाट बल्ल हामीले बनाइन्छ यो प्याकेटहरू।
यो कल्चर र मास्टरको प्रक्रिया चाहिँ त्यही यतिमै टुङ्गिने हो यो?
यो यतिमै हो, यसभन्दा अगाडि अब त्यही हो।
यो कल्चर र मास्टरमा चाहिँ कति दिनसम्म राख्नुपर्छ त्यो?
यो हामी 15 दिन राखेपछि रेडी हुन्छ। त्यसपछि 1-1.5 महिनाभित्र यसलाई युज गरिसक्नु पर्यो।
यो भित्र चाहिँ त्यो अघि पकाएको चिज हो यो?
अघि पकाएको गहुँ, त्यही गहुँ हो, त्यसमा ढुसी फैलिरहेको छ यहाँ।
यो सपट्टि पनि
यो चाहिँ हाम्रो यसलाई इन्क्युबेसन भनिन्छ। यहाँ चाहिँ 15 दिनसम्म बिउमा ढुसी फैलाउने काम हुन्छ। जस्तै यो ढुसी फैलिरहेको छ नि, यसलाई क्लोजअप गरेर हेऱ्यो भने देखिन्छ होइन।
ढुसी, यो ढुसी फैलाउने नै हो मेन त होइन?
यहाँमा ढुसी नै फैलाउने, त्यसपछि चाहिँ यसलाई परालमा हाल्नको लागि रेडी हुन्छ यो।
यो तपाईँले यहाँ उत्पादन गरेको चाहिँ यो बाहिर चाहिँ बेच्न सुरु भइसक्यो हो?
भइसकेको छ, बुटोलतिर जान्छ हप्तामा 3 चोटि 100-100 किलो। यहीँ लोकल साथीहरू पनि आउनुहुन्छ। ज्यादा बत्ती बाल्दा भयो उता। ल हामीले अब बिउ हालिन्छ पहिला। हामीले 5 लेयर 6 लेयरमा बिउ हालिन्छ भाइ है। यसलाई एकदम मजाले खाँदेर। ल अघि हामीले ल्याबमा हेरेको थियौँ, त्यहीँ रेडी भएको बिउ हो यो, त्यहीँ तयार भएको बिउ।
ए खास चाहिँ
यो सर हाम्रो स्टिम बोइलर हो यो। हामी यसमा स्टिम प्रड्युस गरिन्छ। यहाँ स्टिम निकालिसकेपछि यो यतातिर हामीले पराललाई पकाउनलाई,
यो पराल चाहिँ पाकेपछि अनि त्यहाँ जाने भयो,
पराल पाकेपछि उता लगेर चिसो बनाउने, अनि त्यसपछि अनि त्यसमा बल बनाउने।
अलि परतिर
ल यहाँ हेर्नु न, यो पराल स्टिमले पाक्दैछ यहाँ हेर्नु। ए ए ए बा ए
धुवा आइरहेछ है। अनि एकैचोटि एक ठाउँमा चाहिँ आगो बाल्दाखेरि 2, 4, 5वटा।
उता गएर हेरौँ न, ठ्याक्क थाहा हुन्छ। यो अलि इकोनोमिक गर्न खोज्यौँ हामीले होइन। ल हेर्नु, अब यहाँ स्टिम निक्लेपछि यो 1 इन्चीको पाइपबाट यता आयो होइन। अब हामीलाई जुनमा चाहिन्छ त्यसमा खोल्ने हो क्या।
ए भनेपछि यो दुइटामा अहिले खोल्नु भएको छैन,
यो सब भएर रेडी भएर यसलाई चिसो बनाउन राखेको, अहिले यो दुइटामा चलिरहेछ। अब यो दुइटा रेडी हुने बेलामा त्यो निकाल्ने, फेरि त्यसमा सुरु गर्ने हुन्छ।
तर एकैचोटि 5वटासम्म पनि हुन्छ होइन?
एकैचोटि 5वटा हुन्छ।
यो यस्तो खालको चाहिँ यो कहाँबाट थाहा पाउनुभयो तपाईँले?
यो त अब पहिले गरिराखेको एक्सपिरियन्स, बाहिर चलाउने अलि बाहिर योभन्दा अलि मोडर्न हुन्छ, अटोमेटिक हुन्छ।
बाहिर पनि यस्तै हो।
यहाँ चाहिँ हामी म्यानुअल।
ल अब यो चाहिँ
यो हाम्रो स्टार्टिङ प्रोसेस पाते च्याउ बनाउनलाई। अब पराल पहिला भर्ने बोरामा लगभग 2.5 किलो पराल भर्ने, त्यसलाई अब यहाँ पखाल्ने मजाले राम्रोसित फोहोर नजाउन्जेलसम्म।
यो यसमा डुबाउने।
यो पोखरीमा पखाल्ने। यो पोखरीमा चाहिँ चुना हामीले हाल्छौँ, कृषि चुन। कृषि चुन हालेर पखालिसकेपछि परालको पिएच लेभलमा आउँछ। त्यसपछि यसको पानी तैराउनलाई हामीले यहाँ टाँडमा राखिन्छ होइन, यता टाँडमा राखिन्छ। टाँडमा राखेर पानी पुरै तैरिसकेपछि बल्ल हामीले स्टिमको लागि ड्रममा हालिन्छ
स्टिम भने त्यही आगो चाहिँ मा चाहिँ त्यो पकाउने।
पकाउने। यो एकदम सफा पानी चाहिन्छ, यो फोहोर पानीले हुँदैन है। यसको लागि 24 our boring हामीसँग हुनुपऱ्यो, बिजुली हुनुपऱ्यो।
अहिले हाम्रो चाहिँ उत्पादन चाहिँ खास क्षमता कति हो
हाम्रो उत्पादन क्षमता जाडो महिनामा छुट्टै छ, गर्मी महिनामा छुट्टै छ। गर्मी महिनामा चाहिँ 5 क्विन्टल एक दिनमा, जाडो महिनामा चाहिँ 15 क्विन्टल।
एक दिनमा? 5 क्विन्टल भनेपछि जाडो महिना उपयुक्त च्याउको लागि।
च्याउको लागि उपयुक्त चाहिँ हो, मौसम मिल्ने समय होइन, नेचुरल नेचरले साथ दिने समय त हो। तर गर्मी महिनामा चाहिँ च्याउको एभाइलेबिलिटी कम हुन्छ, अलिकति च्याउको सेलिङ प्राइस पनि राम्रो पाइन्छ। मेहनत बढी गरेर पनि फाइदा हुने टाइम चाहिँ गर्मी महिना हो।
अब अहिले सरस्वती हामी भित्र ल्याबदेखि लिएर त्यहाँ चाहिँ अब प्याकिङ गर्नेदेखि लिएर यहाँ पराल पनि उठाइरहेको छ, सबै गर्दाखेरि कति छन् अहिले काम गर्ने मान्छेहरू?
मसँग अब हाम्रो पर्मानेन्ट चाहिँ 26 जना छन्। 26 जनाले एकदम डेली रोजगार पाइरहन्।
त्योभन्दा माथि हामीलाई आवश्यकता पऱ्यो भने हामीले यहीँ नजिकका पहिला सुरुमा चाहिँ 2 नम्बर वडालाई नजिकका घन्टाको हिसाबले लिएर आइन्छ, घन्टाको ज्यालामा लिएर आइन्छ। अनि त्यो भयो। अनि अर्को अब बेलुकामा च्याउ टिप्नको लागि पनि उनीहरूलाई पार्ट टाइम, जस्तै कोही कलेज जाने बच्चाहरू हुन्छन्, उनीहरूलाई पार्ट टाइममा हामीले 4 जना लिएर आउँछौँ बेलुकामा।
ए, कसरी उनीहरूले चाहिँ भुक्तानी कसरी पाउँछन्?
उनीहरूले घन्टाको 100 रुपियाँ रातिमा, दिउँसोमा काम गऱ्यो भने लेडिजको 100 रुपियाँ, जेन्ट्सको 125 रुपियाँ।
ए
तर रातिमा काम गर्दाखेरि चाहिँ काम हल्का पनि हुन्छ र 3-4 घन्टाभन्दा काम हुँदैन। उनीहरूलाई 4 घन्टा काम गरेर महिना दिन काम गऱ्यो भने कमसेकम आफ्नो पकेट मनीसम्म हुन्छ भनेर हामीले कलेज पढ्ने केटाहरू जुन अलिकति हुन्छ नि विपन्न, उनीहरूलाई नै चान्स दिएको छ हामीले रातिमा चाहिँ।
यो अहिले चाहिँ तपाईँले लिजमा कति लिनु भएको छ? आफ्नै चाहिँ के छ यहाँ
मैले लिजमा चाहिँ तपाईँको मेरो आफ्नो चाहिँ 6 कट्ठा मात्रै छ, जुन हामीले अघि देख्यौँ त्यो ल्याब भएको र पछाडि यो अटोमेटिक बन्न लागेको फार्म, अरू चाहिँ मेरो सबै लिजमा हो।
ल्याब भएको?
लिजमा चाहिँ मेरो 32.5 कट्ठा, 35.5 कट्ठा छ।
ए, कति भाडा चाहिँ कति महँगै पर्छ कसो?
भाडा अब कामको हिसाबले ठिकै हो अहिले समयअनुसार। अब खेतीपातीलाई त सस्तोमा पाइन्छ। हामी अब थायी संरचना बनाउने भएको भएर अब एकचोटि एग्रिमेन्ट गऱ्यो भने 4-5 वर्षसम्म भाडा बढाउनु नपाउने कन्डिसनमा चाहिँ हामीले भाडा बुझाइएको छ। यो ठिक छ, भाडा त्यति महँगो पनि होइन, वर्षको 4000-4500 धेरै महँगो होइन।
अलिकति पानी पनि पर्ला जस्तो छ। सरस्वती चाहिँ यहाँ सुरु गर्नुभएको चाहिँ देखि अहिलेसम्मको अनुभवले अब यो क्षेत्रमा हात हाल्नुभयो, लगानी गर्नुभयो, कस्तो छ परिस्थिति अहिले? चित्तबुद्ध आश लाग्दो या निराश लाग्दो?
अहिले यसलाई आश लाग्दो पनि नभनौँ, निराश लाग्दो पनि नभनौँ। अब अहिले भर्खर म सुरुवातमा छु, मैले बोलिहाल्न हुँदैन यसको बारेमा। अहिलेसम्म मैले ठुलो कारोबार नै गरेको छैन, अहिले लगानीको बेला छ होइन। अझै 6 महिना जति लगानी गरेर हेरौँ, कम्प्लिट भइसकेपछि अनि बल्ल कस्तो छ भन्ने कुरा थाहा हुन्छ। तर अहिलेसम्म चाहिँ हामी घाटामा छैनौँ। मार्केटको सिचुएसन हेर्दाखेरि चाहिँ अलिक स्लो हो कि जस्तो लाग्छ, त्यति मात्रै छ।
अब अलिकता छोटकरीमा तपाईँको कथा मलाई थाहा छ, योभन्दा अगाडि पनि हाम्रा दर्शकले थाहा पाइसक्नु भएको छ। तपाईँलाई यो चाहिँ च्याउ खेती गर्ने चाहिँ हुटुटी चाहिँ कहाँबाट आयो यहाँ?
हुटुटी भन्दा पनि अब धेरै वर्ष विदेशमा बसियो, अब यहाँ पनि च्याउ खेतीको लेगेसी छोडौँ। 365 दिनै च्याउ खेती हुन्छ, च्याउलाई खेतीको रूपमा होइन, च्याउलाई फ्याक्ट्रीको रूपमा लिएर जाउँ भनेर यो ठाउँमा आएर गर्न थाले हो।
कति जति इन्भेस्ट भयो अहिलेसम्म?
सर क्यालकुलेसन छैन, तर पनि 3-4 करोड गयो कि, एक्ज्याक्ट क्यालकुलेसन गरिएको छैन अहिलेसम्म।
अब अहिले धेरै युवाहरू तपाईँकै उमेरका, मेरा उमेरका सबैजना मुगलान जाँदैछन्, विदेश जाँदैछ, कुनै न कुनै कारणले पढ्न या चाहिँ रोजगारी कामको सिलसिलामा पुगिरहेछन्। तपाईँ विदेशमा भएको मान्छे नेपालमा फर्किनु भयो, साँच्चै भन्दाखेरि भित्री हृदयलाई चाहिँ साक्षी राखेर भन्दा युवाहरू बाहिरिनु नै ठिक हो या तपाईँको अनुभवले तपाईँले जे गरिरहनु भएको छ नेपालकै माटोमा सुन फलाउन सक्ने आश लाग्दो एउटा चाहिँ वातावरण छ
अब यसलाई आफ्नो आफ्नो पर्सपेक्टिभ हो सर, यसलाई अब कसले कुन हिसाबले लिन्छ। बाहिर जानु गलत चाहिँ होइन, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, बाहिर जानु चाहिँ गलत होइन, गएर सिकेर आउनु चाहिँ ठिक हो, उतै बस्नु चाहिँ गलत हो। बाहिर गयो भने केही न केही सिप सिकिन्छ। अब मैले च्याउको खेतीको काम सिकेँ, कसैले डिपार्टमेन्ट स्टोरमा गएर काम गर्छन् ऊ त्यो काम सिक्छन्, कसैले अब ग्यारेजमा गएर काम गर्लान्, कसैले रेस्टुरेन्टमा गर्लान् होइन। आफ्नो फिल्डमा गइसकेपछि त्यो फिल्डको काम सिकेर नेपालमै आएर गर्दाखेरि हुँदो रहेछ त। खै मैले गरेर भइरहेछ, अरूले गरेर किन हुँदैन सर?
भनेपछि नेपालमा पनि सम्भावना छ।
छ, किन छैन? हामीले नेपालमै गरेर इन्डिया च्याउ पठाउँछौँ, बिउ पठाउँछौँ भने गरेर असम्भव त मैले देखाएको छैन, सम्भव छ।
अब तपाईँ जस्तो चाहिँ मान्छे जसले चाहिँ यहाँ चाहिँ यति धेरै लगानी गरेर कृषिमा क्रान्ति भन्छ नि, सरल भाषा एउटा एक खालको राजनीतिक भाषा, कृषिमा क्रान्ति गर्न होमिएको मान्छेलाई उसको लगानी सुरक्षित गरिदिनका लागि नेपाल सरकारले अहिले चाहिँ अझै भनौँ युवाहरूलाई अब कृषिमा चाहिँ लाग्नुपर्छ भनेर प्रेरित गर्ने खालका विभिन्न खालका चाहिँ कार्यक्रमहरू ल्याइरहेछ।
हजुर
केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, वडा हुँदै यी सबैको चाहिँ अब कार्यक्रमहरू आउँदै गर्दाखेरि तपाईँले कहिले चाहिँ त्यस्तो खालको अनुभूति गर्न पाउनुभयो?
होइन, म भर्खर नयाँ छु सर, मभन्दा धेरै पुरानाहरू धेरै छन् होइन। अब मैले अहिले आश गर्नु चाहिँ अलिकति ठिक नहोला। अब धेरै वर्षदेखि मेहनत गरिराखेको, कुनै पनि कुराको लाभ नपाएर पिल्सिएका बसेकाहरूको पहिला उद्धार होस् होइन। पाउने कुरा चाहिँ आज नभए भोलि त पाइन्छ।
तर पनि सरकारले वडाले आफूलाई चाहिएको डकुमेन्टहरू दिइराखेको छ। अब कार्यक्रम आएको बेलामा सहभागी गराइराखेको छ होइन। अब उहाँहरूले आफूले सेलेक्ट गरेर उहाँहरूलाई जसलाई उचित लाग्छ उहाँलाई त्यसलाई दिइराख्नु पनि भएको छ। अहिले नपाए अर्को वर्ष त पाइन्छ नि, पाउनु त पाइन्छ। सरकारले हेरी पनि रहेछ, कार्यक्रम पनि आइरहेछ, तर कसलाई कति जरुरी छ त्यही हिसाबले अहिले पाइरहेका छन्। मैले पाउनु पनि पाएको छु, एक दुईवटा पाएँ, त्यसको लागि धन्यवाद होइन। अब आगामी दिनमा मलाई सुटेबल कार्यक्रम आयो भने फेरि पाइन्छ। सरकारले राम्रो फेसिलिटी अहिले दिइरहेछ, यो कन्टिन्युस होस्, घटेर नजाओस्।
ओके, धन्यवाद।